नेपाली कम्युनिस्ट आन्दोलनका एकजना शिखर व्यक्तित्व, नेपालका मार्क्सवादी दार्शनिक, सौन्दर्य चिन्तक, एकजना विचारक र नेपालको कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण, क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान, भूमिका, हरेक हिसाबले एक हिसाबले नेतृत्व प्रदान गर्दै आउनुभएका आदरणीय व्यक्तित्व मोहन वैद्य किरणसँग अहिले पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर सानो अन्तर्वार्ता गर्न जुटिरहेका छौँ। उहाँ लामो समयदेखि स्वास्थ्यमा समस्या आए पछाडि अहिले आराम गरिरहनु भएको छ। उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी छोटो उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। कमरेड, अहिले हजुरको स्वास्थ्य अवस्था कस्तो छ?
सामान्य त ठिकै छ, चल्दैछ, केही सुधार भए जस्तै छ,
हजुर,
यही नै हो।
हजुरको दिनचर्या आजकल कसरी बितिरहेको छ?
दिनचर्या त अब बिहान प्रायः एक्सर्साइजै गर्ने मान्छे मेरो।
हजुर।
बिहान एक्सर्साइज गर्ने हुन्छ झन्डै झन्डै 10-11 बजीसम्म। अनि दिउँसो अब एकछिन सुस्ताउने पनि, अब अलिअलि कहिलेकाहीँ लेख्ने पनि
हजुर,
हुन्छ। फेरि बेलुकी भयो भने फेरि एक्सर्साइज गर्नुपर्ने हुन्छ।
हजुर।
यही नै छ।
अहिले नेपालमा पछिल्लो राजनीतिक घटनाक्रम जुन छ, खास गरी यो भदौ 23 र 24 गतिको जेनजी आन्दोलनपछि देशमा एउटा नयाँ राजनीतिक परिस्थिति उत्पन्न भएको छ। यो जेनजी आन्दोलन र जेनजी आन्दोलन पछाडिको राजनीतिक विकसित घटनाक्रमलाई यहाँले कसरी हेरिरहनु भएको छ, त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो प्रश्न आजको एउटा सैद्धान्तिक दृष्टिले, राजनीतिक दृष्टिले हेर्नुपर्दा निकै महत्त्वपूर्ण प्रश्न हो।
हजुर।
अब यसमा अब छोटो रूपमा भन्नुपर्दा अब यो 23 र 24 गतेको जुन जेनजी परिघटना भनौँ
हजुर।
ले गर्दा अब देशमा अब धेरै अन्यल पैदा भइरहेको छ। हेर्नुहोस्, खास गरिकन एउटा पक्ष जुन संसदवादी शक्तिहरू हो, उनीहरू त असफल भइरहेका थिए।
हजुर।
आखिरमा चाहिँ नि अब त्यो ओली सरकार पनि अब ढल्यो। तर त्यो लाग्छ त्यति महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दैन।
हजुर।
महत्त्वपूर्ण पक्ष अहिलेको यो घटनाक्रम हेर्दाखेरि अब के अरे देशको सार्वभौमिकता र राष्ट्रिय स्वाधीनताको स्थिति नै गम्भीर देखिन आउँछ।
हजुर। यहाँले भन्न खोजेको अहिलेको यो जुन जेनजी आन्दोलन भयो, यो आन्दोलनमा चाहिँ राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको प्रश्न चाहिँ मेजर भयो होइन, प्रधान भयो भन्दै गर्दाखेरि यो आन्दोलनमा अहिले एउटा विश्लेषण पनि छ कि भूराजनीतिक प्रभाव चाहिँ अझ ठुलो रूपमा आयो। यसको चाहिँ प्रत्यक्ष परोक्ष रूपमा काहीँ न काहीँ चाहिँ भूराजनीतिक विषय चाहिँ प्रमुख बनेर आएको छ भन्ने छ। यहाँको विश्लेषण के छ?
अब भू राजनीति पनि हो, यो भू राजनीतिक प्रश्न उहिलेबाट उठेको प्रश्न पनि हो भन्नुहोस्, कुनै नयाँ प्रश्न होइन यो।
अब हरेक देशका अब भूराजनीतिक त भइहाल्छन्। अहिले त मुख्य प्रश्न भने के हो भन्नुहुन्छ भने अब देशमा जुन घटना घट्यो नि, यो सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन विध्वंस चाहिँ हुँदाखेरि, जलाइँदाखेरि अब यहाँको सुरक्षा फोर्सले के हेरेको थियो भन्नुहोस्, यहाँको सेनाले के हेरेको थियो हेर्नुहोस् है।
हजुर।
अब स्थिति त कस्तो भन्नुहुन्छ भने जस्तो सुकै भए पनि निर्वाचित प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, अब संसदवादी र प्रतिपक्षी दलहरूलाई सेनाले एरेस्ट गर्छ। एरेस्टै हो भन्दाखेरि सूचना भन्नु के अरे सुरक्षार्थ भनेर भनेको छ हो भने यो संसद सबभन्दा ठुलो हो। हामीले देशको सार्वभौमिकतालाई संविधानमा चाहिँ एकदम महत्त्व दिएर राखेका छौँ भनेर भन्दै आएका, त्यो कहाँ हो होइन भन्नु त? अब देश कसको हातमा छ? प्रधानमन्त्रीको हातमा त रहेन, देश रहेन। अनि अब राष्ट्रपतिको हातमा पनि रहेन। अब सामान्य हेर्दाखेरि अब सेनाको हातमा गयो देश, त्यो सिधै हो नि त, सिधै हो। अब त्यस कारणले के भने सेना फेरि कसले चलाउँछ? अब हेर्नुहोस्, संविधानले, राष्ट्रपतिले अथवा चाहिँ संसदीय दलको नेता प्रधानमन्त्रीले सेना चलाउने हो कि अब सेनालाई अरू कसैले चलाउने? हेर्नुहोस् है, यो ढङ्गको मान्छेले हेर्ने गरेका छैन। हेर्नुहोस्, आखिरमा भन्दाखेरि अब प्रश्न सेनातिर जान्छ, हेर्नुहोस्, सिधै सेनातिर सोधिन्छ भने अब के छ भन्नुहुन्छ भने यो समग्र घटनामा अब यस संसदीय व्यवस्थाको असफलता त सिधै देखियो, संसदीय राजनीतिक दलहरूको असफलता पनि सिधै देखियो। गर्दा गर्दै त अब देशकै चाहिँ सार्वभौमिकतामाथि ठुलो खतरा पैदा भएको छ। अहिलेको स्थिति त्यस्तो हो।
यो के यहाँले चाहिँ नेपालको सेनामाथि अब गम्भीर प्रश्न एक हिसाबले उठाउनुभयो। नेपालको सेनाले नेपालको सार्वभौमिकता बचाउन सक्दैन भन्ने यहाँको भनाइ हो।
अब
सेनाले चाहिँ अब अहिलेको जुन यो जेनजी आन्दोलन पछाडि अहिले जुन नागरिक सरकार भन्ने गरेको छ, अनि यो के अरे चुनाव चाहिँ फागुन 21 को लागि तोकेको छ। निर्वाचन गरेर त्यो निर्वाचनको लागि एउटा भ्याकुम, पावर भ्याकुम भएको अवस्थामा हामीले चाहिँ समन्वय मात्रै गरिदिएको हो। अब यो राजनीतिक पार्टीहरूले नै देश चलाउने हो र फागुन 21 मा निर्वाचन गरेर नयाँ राजनीतिक पार्टीहरूले फेरि देशलाई एउटा ट्र्याकमा लाने हो भन्ने हिसाबले सेनाले अभिव्यक्ति दिइराखेको छ। यहाँको भनाइ के हो?
त्यो छ, त्यस्तो किन गर्नु पर्यो भन्नुहोस् त? आखिरमा त्यस्तो किन गर्नु पर्यो? यत्रो उधुम र यत्रो विध्वंस किन मचाउनु पर्यो? त्यसको परिणाम के हो भन्नुहोस् त? संविधान सभा विघटन गरे, सरकारलाई हटाए, फेरि त्यही संविधान सभा ठाउँमा त्यही संविधान सभा, के अरे प्रतिनिधि सभाको ठाउँमा फेरि त्यही प्रतिनिधि सभा आउने, होइन भन्नुहोस् त?
त्यही निर्वाचन।
भन्दाखेरि त्यसको त अर्थ भएन नि त। उसलाई मात्रै हटाउनु दियो भनेदेखि त्यत्रो बिडिङो किन गर्नु पर्यो? पर्थ्यो भन्नुहोस् त?
थिएन, आवश्यक थिएन।
कुनै आवश्यकतै छैन। त्यो एउटा पक्ष। अर्कोतिर के हो भनेदेखि सार्वभौमता कसको हातमा छ? आयो त सेना, त सेना आयो अगाडि। यो प्रश्न भन्नुहोस्, जवाब दिनुभयो सबले, कसले चलायो सेनालाई?
सिंहदरबार सुरक्षा गर्न बसेको सेनाले सिंहदरबार किन सुरक्षा गर्न सक्यो होइन? त्यत्रो चाहिँ 24 गतेका ती परिघटनाहरूमा सेना कहाँ गएको थियो? उसको काम त मन्त्रीहरू अनि तपाईँको सरकारी चाहिँ सुरक्षा गर्ने, गिरफ्तार गरे हो त्यो। वास्तवमा मिठो शब्दमा के हो भने सुरक्षा भन्यो हो। यो हिसाबले अब सेनाले यतिका कहाँबाट आयो यो कुरो? सेनाले त प्रचलित अर्थमा त चाहिँ सरकार संविधान अनुसार हो, एक त्यो यो प्रश्न उठ्यो हेर्नुहोस्। अब अर्को कुरा जेनजीसँग पनि जोडिन्छ हो। यद्यपि जेनजीवालाहरूले के अरे अब सुशासन, भ्रष्टाचारको विरोध, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा भन्नुहोस् आवाज उठाएर आन्दोलन सुरु गरेको थिए, त्यो स्वाभाविकै थियो होइन भन्नुहोस् त। अब थुप्रै छ नि, अब त्यहाँ चाहिँ गोली हानियो, गोली हानेर चाहिँ नि थुप्रै चाहिँ नि एउटा शहीद नै भयो भन्नुहोस्। त्यो परिघटना त गलतै हो कुरा भन्नुभयो। त्यो 24 गतेको घटना त जेनजीको हातमा रह्यो कि रहेन होइन भन्नुहोस् त। यत्रो घटनामा हो सेनाको भूमिका के हो भन्ने प्रश्न त उठ्यो नि त भन्नुहोस्। मैले सार्वजनिकता भनेको कसले चलायो, यो प्रश्नको जवाब त चाहिन्छ। यो हेर्नुहोस्, अब प्रत्यक्ष के अरे रूपमा नदेखिए पनि परोक्ष रूपमा सबैले बाह्य चलखेल हो भनेको छ, हो कि होइन भन्नुहोस् त। यो सब परिघटनामा बाह्य चलखेल मुख परेर भनेको छैन होइन। हो के हो भनेदेखि आखिर चाहिँ नि के भनेदेखि साम्राज्यवादी विस्तारवादी शक्तिहरूले नै अब यी सब घटाएका हुन् भन्ने चिज देखिन्छ भन्नुहोस्।
भनेको यो जेनजी आन्दोलन चाहिँ एउटा प्रायोजित थियो, यो नियोजित रूपमा घटाइयो भन्ने नै हो यहाँको विश्लेषण।
अब सुरु यो स्वस्फूर्त रूपमा भयो कुरा भन्नुभयो, तर अब जेनजी आन्दोलनको नेता को हो भन्दा कोही पनि छैन। हेर्नुहोस् न, अब एउटा प्रश्न हेर्नुहोस् है, त्यो ट्याक्सीको घटना त घट्यो, उनीहरूलाई अब हत्या गरियो, शहीदै मान्न पर्यो होइन भन्नुहोस् त। त्यो आफ्नो ठाउँमा छँदैछ भने 24 गते व्यवस्थित रूपमा त्यसका विरुद्धमा यी घटनाहरू त्यत्तिकै घट्दैन नि त। नेतै छैन, सङ्गठन छैन, नेता छैन होइन, सबै रेडिमेड छ नि जस्तै पटाफट झन् दिनभरि होइन, त्यो कसरी घट्यो? हो, यो विश्लेषण गर्नु जरुरी छ, यो विश्लेषण गर्नु जरुरी छ। र त यो प्रायः के भन्छन् भनेदेखि अब बाह्य घुसपैठ भनेर भन्छन्, घुसपैठ पनि हो, चलखेल पनि हो। र अहिलेको सामान्य हेर्दाखेरि अब अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको पहलमा चाहिँ यो भइरहेको छ। त्यो किन भयो त भन्दाखेरि अब उनीहरू आफ्नो स्वार्थ अनुसार जान चाहन्छन्। यी पुराना अरू पुरानाहरू भन्दा नयाँ चाहिँ आफ्ना नयाँ मान्छेहरू
लाई स्थापित गर्नलाई
स्थापित गर्न खोजिराखेका छन् होइन भन्नुहोस् त। विकल्प के हो त? अहिले नयाँ विकल्प भनेर हेर्नुहोस् न, नयाँ विकल्प भनेर आउँछ। नयाँ विकल्प राजनीतिक विकल्प हुन्छ कि के हुन्छ? राजनीतिक विकल्प हुन्छ खै राजनीति त्यही संसद ठिक छ, त्यही संविधान ठिक छ होइन, यही सबै ठिक छ। अब पुराना नेताहरू र पुराना पार्टीहरू ठिक भएन, त्यस्तो पनि विश्लेषण हुन्छ कोही होइन भन्नुहोस् त। त्यो त हुन्न नि त, पार्टीको आफ्नो मान्यता छ। अब यहाँ हाम्रा अहिलेभन्दा पनि संसदीय व्यवस्था सुरु भएदेखिका मान्यता छन् कि भन्नुहोस् त।
छन्।
बेलायतमा सुरु भयो यो संसदीय आन्दोलन, त्यहाँदेखि त सबै मान्यता छन् नि त सबै पार्टीका। अब ती सब चाहिँ नि लाई यहाँसम्म आएकालाई यथावतै राख्ने, यहाँ केही हुन नसके त त्यही संसदीय व्यवस्थाले हो नि त। अब त्यो सच्चाइ चाहिँ नि लाई अब भन्नुहोस् डाक्टरसुप गर्ने, बेकारको नयाँ कुराहरू ल्याउने, यसले के गर्छ भन्नुहुन्छ भने यो उत्तर आधुनिकतावादी दृष्टिकोण हो भन्ने लाग्छ मलाई। उत्तर आधुनिकतावादी कसरी भन्नुहुन्छ भने अब इतिहासको अवमूल्यन गर्ने कुरा भन्नुभयो, इतिहासको अवमूल्यन गर्ने खालको त्यो दृष्टिकोण मतलब उनीहरू ठिक हुन् भन्न खोजेको होइन, उनीहरू असफल हुन्। उनीहरू असफल हुन् त व्यक्तिगत रूपमा मात्रै असफल त होइन नि त, सत्ता र व्यवस्था पनि असफल छ होइन भन्नुहोस् त। फ्याक्ट त्यो हो। त्यस कारणले चाहिँ नि
अहिले यो लोकप्रियतावादीहरू जुन हाबी भइरहेका छन् नेपालको राजनीतिमा र व्यक्तिवाद र लोकप्रियतावाद जुन हाबी भइराखेको छ, यो भनेको एउटा सङ्गठित शक्ति, राजनीतिक शक्तिका विरुद्ध यहाँले भने जस्तै उत्तर आधुनिकतावादी त्यो चिन्तन प्रवृत्ति नै हाबी भएको हो भन्ने यहाँको विश्लेषण हो।
अब कस्तो भन्नुहुन्छ भने के अरे यो अब सबैका विरुद्ध भन्दा पनि कस्तो देखियो भन्नुहुन्छ भने अमुक अमुक पार्टीका अमुक अमुक नेता भन्नेमा आयो क्या,
हो हो।
त्यस्तो होइन ठिक हो र भन्नुहोस् त। अमुक अमुक पार्टीका अमुक अमुक नेताको ठाउँमा तिनीहरूको बदमासी छँदैछन् होइन, तिनीहरूको बदमासी छँदैछन्। तर कुरा के हो भन्नुहुन्छ भने अब त्यो पनि इतिहास भन्नुहोस् न, गुण दोष सबै छन् नि त। त्यो इतिहासको पार्टी त एकाएक चाहिँ जन्मिया त होइन नि त, सबैको इतिहास छ। हो, त्यो इतिहासलाई चाहिँ नि ध्वस्त पार्ने भर्खरै चाहिँ नि टुसाएकाहरू पनि राम्रा होलान्, उनलाई सही विकल्प लिएर आए। राजनीति विकल्पमा छैन, सिद्धान्त विकल्पमा छैन, राजनीति पनि उही, सिद्धान्त पनि उही, संविधान पनि उही, व्यवस्था पनि उही। अनि चाहिँ नि त्यो के हो, ओली प्रचण्ड देउबाका विरुद्ध मात्रै हो। देख्दाखेरि के देखिन्छ सारमा के हो भन्नुहुन्छ भने अब वैदेशिक प्रतिक्रियाहरूले ट्रायल पनि गरे हो यो। हेर्नुहोस्, यो अरब वसन्तको कुरा खुब ल्याउने गरिन्छ।
कलर रेभुलेसनको कुरा।
कुरा भन्नु नि अरब वसन्तको, आखिर त्यो अरब वसन्त अमेरिकाको चाहिँ नि पक्षमा चलाइएको छ नि एउटा आन्दोलन हो त्यो। हेर्नुहोस्, अब बाह्य रूपमा स्वाधीनताको रक्षा गर्ने प्रश्नमा छैन त्यो, राष्ट्रिय स्वाधीनताको पक्षमा हुँदैन। अब तानाशाह भयो तानाशाह भयो भनेर तानाशाहका विरुद्ध सङ्घर्ष गर्ने अनि फेरि अर्को तानाशाहलाई ल्याएर राख्ने होइन भन्नुहोस् त। हो त्यो टपक्क। हो अहिले त अमेरिकाले त हेर्नु न भेनेजुएलाको चाहिँ मादुरोलाई टपक्क टिपेर घटना त्यस्तै गर्न थाल्यो कि। अब हेर्नुहोस्, अब विचित्र छ भन्दाखेरि अलिकति यो के अरे अब 23-24को घटना र जेनजी आन्दोलन त यहाँ जोडियो। हेर्नुहोस्, अब समग्र विश्वको परिस्थितिको हेर्दाखेरि त अब के हुन्छ भनेदेखि अलिकति छ नि यो दुनियाँ अहिले नव उपनिवेशवाद भन्दैछ नि, फेरि उपनिवेशवादतिर फर्किन थाले जस्तो।
विश्व फेरि उपनिवेशवादतिरै फर्किन थाल्यो।
हो, उपनिवेशवादतिर फर्किन थाले जस्तो होइन त भन्नुहोस् त। ट्रम्पको जुन योजनाहरू छन्
त्यो डाइरेक्ट हमला गर्न थाल्यो।
डाइरेक्ट हमला गर्न थाल्यो। नव संशोधनवादीहरू त के अरे नव उदारवाद नव उपनिवेशवादले त के गर्छ भन्नुहुन्छ भने अप्रत्यक्ष गर्थ्यो।
आफ्नो दलालहरू मार्फत गर्थे।
दलाली मार्फत गर्थ्यो। हेर्नुहोस्, अहिले त चाहिँ नि पुरै डाइरेक्ट चाहिँ घटनाहरू देखिराखेका छन्। हो, यो हो, यी सबै चिजहरूसँग जोडिएका छन् भन्नुहोस्। त्यस कारणले नेपालमा अब यो समग्रमा भन्नुपर्दा मैले कुरा धेरै राखे पनि अब देशको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा थप खतरा पैदा भइरहेको छ।
अहिलेको यो फागुन 21 को चुनावले निकास दिन्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्न?
अब निकास देला नदेला त्यो एउटा विषय छ। मानिलिनुहोस् चुनाव होला, अब चुनाव भएर आउने होला न, चुनाव भएर आएर के को आउने हो? त्यही प्रतिनिधि सभा पुनर्स्थापना आउने त हो। पुनर्स्थापना भएर नेपालका चाहिँ यावत समस्याहरूको त समाधान हुन सक्दैन, होइन भन्नुहोस् त, सक्दैन। जो आए पनि त्यो सक्नेवाला हुँदैन। त्यस कारणले चाहिँ एउटा पक्ष त्यही भइहाल्यो। दोस्रो पक्ष के हो भन्नुहुन्छ भने यो देखिँदैन, तर वास्तवमा राष्ट्रिय स्वाधीनतासँग जोडिएको प्रश्न हो। जहाँसम्म यो चुनाव अबको कुराहरू हो, यसको औचित्य छैन। के औचित्य छ भन्नुहोस्, के औचित्य छैन। त्यस कारणले अब यो त हाम्रो पार्टीले बहिष्कार गर्ने निर्णय गरेको छ, त्यो सही नै गरेको छ भन्ने लाग्छ भन्नुहोस्।
अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल लगायत छवटा पार्टीले, छवटा कम्युनिस्ट घटकहरूले मिलेर संयुक्त रूपमा यो फागुन 21 को चुनावको औचित्य छैन, यसले यथास्थितिलाई बदल्न सक्दैन, नेपाली जनताले खोजेको अग्रगामी परिवर्तन हो, त्यो यो चुनावबाट सम्भव छैन, त्यही भएर यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर कार्यक्रमहरू अगाडि सारिराखेको छ। अब समग्रमा राष्ट्रिय राजनीतिमा एउटा राष्ट्रिय स्वाधीनताको प्रश्न पनि जुन गम्भीर बनिराखेको अवस्था छ, छवटा कम्युनिस्ट पार्टी र अन्य समग्र विभिन्न राजनीतिक पार्टीभित्र रहेका क्रान्तिकारीहरू, देशभक्तहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अब छवटा कम्युनिस्ट पार्टीहरूले अब जुन एउटा बहिष्कारको कार्यक्रम संयुक्त रूपमा अगाडि बढाउन चाहिरहेका छन्, अब त्यो राम्रो कुरा हो। र यसको साथमा के हो भन्नुहुन्छ भने अब सबैले भन्नुहोस्, अब नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादको दिशातिर जानको निम्ति मिहिनेत गर्नुपर्छ, विकल्पको निम्ति। हाम्रो अरू त मान्छे विकल्प हो, हाम्रो त चाहिँ सत्ता व्यवस्थाको विकल्प हो। त्यो रूपमा विकल्प पेस गर्ने, त्यो विकल्प पेस गरेपछि मान्छे पनि नयाँ आउँछन् स्वतः, एउटा त्यही हो। हेर्नुहोस्, दोस्रो कुरा के हो भन्नुहुन्छ भने यहाँले भने जस्तै अब सम्पूर्ण देशभक्तहरू एकढिक्का हुन जरुरी छ। त्यसो के होस्, पार्टी तपाईँको चाहिँ नि जुनसुकै होस्, नेपालको चाहिँ नि राष्ट्रिय स्वाधीनताको निम्ति एकढिक्का हुन जरुरी हुन्छ र हामीले राष्ट्रिय स्वाधीनताको लडाइँ लड्न जरुरी छ नयाँ ढङ्गले। अब त्यस कारणले देशको निम्ति धेरै एउटा खतरा आइरहेको छ। त्यस कारणले मैले भन्ने कुरा के हो भन्नुहुन्छ भने अब हामीले चाहिँ वैज्ञानिक समाजवादको निम्ति, नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादको निम्ति आफ्ना तयारीहरूलाई अगाडि बढाउने, मित्रहरूसँग गोलबन्द हुँदै जाने, अझ चाहिँ सर्किल अझ फराकिलो गराउने कुरा भन्नुभयो। देशको राष्ट्रिय स्वाधीनताको पक्षमा उभिन्छन् भने जोसुकै उभियोस् न, कुरा भन्नुभयो, एउटा एकताबद्ध भएर जानुपर्छ। यही नै हो अहिलेको मूल कुरा।
अहिले यो जेनजी युवाहरूलाई पनि यहाँको के छ सन्देश? जेनजी युवाहरूभित्र पनि विभिन्न खेमाका विभिन्न विचारधारा राख्ने, अब नयाँ जेनजी, अब नयाँ परिवर्तन खोजेको भन्ने, तर फेरि यथास्थितिमै टाँसिने र आमूल परिवर्तनको दिशातिर अगाडि नबढ्ने, तर विभिन्न हिसाबले अन्यलमा परे जस्तो, दिग्भ्रमित भए जस्तो देखिन्छ। ती यो चाहिँ परिवर्तनको लागि भनेर जुन आवाज उठाइरहेका जेनजी युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब जेनजी भन्दाखेरि त असाध्यै व्यापक पनि भयो हेर्नुहोस्। नयाँ पुस्ता भनौँ न, नयाँ पुस्ता त्यो सबैको प्रतिनिधित्व तिनले त गर्दैनन्,
नयाँ पुस्ता। हो
गर्दैनन् हेर्नुहोस्। अहिले त के छ भन्नुहुन्छ भने जसले पनि जेनजीको प्रशंसा गर्ने, जसले पनि जेनजीको प्रशंसा गर्ने
हो।
हैरान छ हेर्नुहोस्। अब त्यो त्यसरी प्रशंसा गर्न हुँदैन। जस उनीहरूले अलिकति रूपान्तरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ, राम्रा मान्छे आउनुपर्छ भन्ने हिसाबले आन्दोलन गर्ने कुरा ठिकै छ। तर के हो भनेदेखि जेनजीवालाहरूले सिद्धान्त विचारमा केन्द्रित भएर सोच्नुपर्छ युवाहरूले, होइन? सिद्धान्तको कुरा, विचारको कुरा लाई छोडेर खालि छ नि पुरानो दलको पुराना नेता काम नलाग्ने भयो भनेर त हुँदैन नि त त्यो। त्यसो गर्ने भने त्यो राजनीति नै होइन, नयाँ के हो त? जहाँसुकै एउटा परिवर्तन, ठुलो परिवर्तन भन्छ, ओ विचारै छैन के परिवर्तन होइन भन्नुहोस् त। त्यस कारणले चाहिँ युवाहरूले साँच्चै रूपान्तरण नेपालको गर्न चाहेको हो भने आन्दोलनकारी भनौँ, अब एउटा नयाँ विचारधारा, नयाँ विश्व दृष्टिकोण, नयाँ सिद्धान्त, नयाँ राजनीतिक कार्यक्रम, कार्यदिशा, नीति लिएर आउनु पर्यो। नयाँ सङ्गठन हो, त्यो ढङ्गले लिएर आउनुपर्छ। मलाई त्यही लाग्छ हेर्नु चाहिँ युवाहरू।
हस्, यहाँलाई।